नमस्कार दर्शकवृन्द, कुखुरी काँमा यहाँलाई स्वागत छ। आज मसँग एकजना राजनीतिक दलको नेता हुनुहुन्छ, उहाँसँग म अन्तर्वार्ता गर्न चाहन्छु। उहाँ लामो समयदेखि राजनीति क्षेत्रमा चाहिँ लागि आउनुभएको छ र नेपाली काङ्ग्रेसको सभापति समेत हुनुहुन्छ। उहाँ हुनुहुन्छ सेरबहादुर देउवाज्यू हुनुहुन्छ। सेरबहादुरजी, यहाँलाई स्वागत छ। अब तपाईँलाई म सुरुमै एउटा प्रश्न गर्न चाहन्छु। यो कोरोनाको महामारीको बेलामा छ, त्यसो भएको हुनाले यो प्रश्न तपाईँको लागि म राखौँ। देश रोग, भोक र शोकमा डुबिरहेछ, के हेरिरहनु भएको छ तपाईँ र तपाईँको दलले?
प्रश्न कस्तो छ भने कामै छैन, अरू त के के हेर्नु, के के छ के हेर्नु। अब देश कसरी डुब्छ भनेपछि भन्दाखेरि अब असार भर्खरै सुरु भएको छ, बल्ल पानी पर्न थालेको छ। अब तपाईँ डुब्ने कुरा गर्नुहुन्छ, कसरी डुब्छ? अब भर्खर त पानी पर्छ, अब डुब्छ, कसरी डुब्छ?
होइन सेरबहादुरजी, तपाईँको पार्टीले प्रतिपक्षीको भूमिका निर्वाह गर्न सकेन भन्ने आरोप छ। सरकार सुतिरहेछ, तपाईँ हेरिरहेछु भन्नुहुन्छ, के हो पारा?
भन्दाखेरि के भनेको सीमा छैन, कसरी बुझाउनु? सरकारमा हुने दलले केही नाप्दा छैन। अब मैले बुझाउनु नहुने काममा विरोध गरेको हो, गरेकै छौँ। अब सीमाको विषयमा अब समर्थन गरेका छौँ। रोग हाम्रो देशमा मात्रै लागेको छ, अब कस्तो कुरा गरेको? रोग त विश्वमा लागिरहेको छ। अब यो कोरोनाको बारेमा के कुरा गर्दाखेरि अब भोक त अब जसलाई पनि लाग्छ, अब खान नभएपछि अब मलाई पनि भोक लागिरहेको छ, तपाईँले के खान दिनुहुन्छ मलाई? कस्तो कुरा गरिरहेको छु यो मलाई पत्रकारले। अब हामीले गर्नुपर्ने काम गरेका छौँ, अब सरकारले गर्ने काम हो, उसको काम हो, अब गर्ला त म के लाग्ने?
संसदमा तपाईँहरूको भूमिकै छैन, प्रतिपक्षीको भूमिका के?
अब फुत्रो अब कस्तो कुरा छ? आन्दोलन गर्ने टायर बाल्ने काम हाम्रो होइन, अहिले काम नहुनेहरूले गर्ने हो, आगो बाल्ने, टायर बाल्ने। अब संसदमा त्यो कुर्सी ठट्टा मात्रै चाहिँ हुँदैन नि त, कस्तो कुरा हुन्छ? अब काम अरूले गर्ने हो, गरिरहेछन्, अब अरूले गरिरहेका छन्। अब हामीले अब समर्थन गर्नु मन लाग्यो गरौँला, नगर्नु मन लाग्यो नगरौँला, अब त्यो हाम्रै कुरा हो। अब के भन्दा भन्दाखेरि अब सरकारको समर्थन गर्दा पनि अब किन गरिस् भनेर भनेर त तपाईँ पत्रकारहरूले ठाडो प्रश्न तर्साउनुहुन्छ। अब विरोध गर्नु भने पनि अब किन विरोध गर्यो, प्रतिपक्षले विरोध मात्रै गर्दैन, समर्थन गर्दै गर्नु भनेर चाहिँ भनिराख्नु भएको छ। अब किन अब भनेर चाहिँ तपाईँहरू जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ भनेर तपाईँ प्रश्न गरिराख्नुहुन्छ। अब यसरी अब प्रश्न मात्रै गरेर हुन्छ भैया, अब जनतालाई प्रश्न चाहिँ तपाईँ गर्ने अनि जनतालाई चाहिँ दोष दिने, यस्ता मलाई प्रश्न गर्नुहुन्छ। अर्को प्रश्न सोध्नुहोस्।
अब हेर्नुहोस् सेरबहादुरजी, अब आवेशमा तपाईँ नआउनुहोस्। अब कार्यक्रमको अन्त्यतिर छौँ हामी। तपाईँलाई केही भन्नु मन लागेको छ भने भनिदिनुहोस्।
अब भुत्रो गर्नु, अब मलाई के भन्नु लागेको छ, के भन्न मलाई लागेको छैन। अहिले मलाई रिस उठिरहेको छ, तपाईँलाई गाउँमा झम्प दिम्की जस्तो लागेको छ, अरू के हो? ल अब राख्नुहोस्, धन्यवाद, thank you.